हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ। होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन।
के हो त? के हो? 1 बजे दर्ता नै हुने भन्ने छ।
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ।
गर्ने योजना चाहिँ हो मान्यज्यू? होइन, के हो त यो चाहिँ बाहिर आइरहेको छ?
केही कुराहरू छलफल भइरहेछ सबै।
के लेखिन्छ?
अब महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ।
महाभियोगको कुरा हो है।
महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ।
लोगो त आइरहेको छ, मलाई मोबाइल आइरहेको छ, मोबाइल आएको छ मोबाइल।
अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने भयो निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको होइन।
छलफल त्यसैको लागि हो अहिलेको लाग्छ भने लगाइदिने भन्ने हो त।
छलफल पनि भइरहेको छ।
पनि प्रकारको हस्ताक्षर सञ्चालन भएको छैन। सम्बन्धित संसदीय दलका सदस्यहरूले आफ्नो सम्बन्धित संसदीय दलका केही विषयहरूमा, आन्तरिक मामिलाहरूमा जोडिने कुरा, सहभागी हुने कुरालाई ठुलो विषय बनाएर बाहिर प्रचार गर्न अहिले खोजिएको छ। म तपाईँहरूलाई के प्रष्ट शब्दमा भन्न चाहन्छु भने उपसभामुखज्यूको बारेमा केही प्रसङ्गहरू संसदमा उठेको यथार्थ हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही राजनीतिक पार्टीहरूले संसदमा भिजिट भिसा प्रकरणको सन्दर्भ लिएर विरोध गरिरहनु भएको छ, संसद बहिष्कार गरिरहनु भएको छ। यस प्रसङ्गसँग विषयहरू, बहसहरू छलफल हुँदाखेरि हिजो उपसभामुखज्यूले पनि असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू लैजानका लागि अमेरिकन एम्बेसीमा भिजिट भिसालाई अन्तर्वार्ताको प्रक्रियालाई छिटो भिसा दिलाउने प्रक्रियालाई सहजीकरण गर्न भनेर उहाँले केही मानिसहरूको नाममा पत्रचार गर्नुभएपछि त्यो विषय पनि कहिलेकाहीँ छलफलमा आउने गरेको छ। त्यो विषय संसदमा उठेर राफसाफ भएको सन्दर्भ होइन। तथापि त्यही विषयमा, त्यही प्रकरणमा आजभोलि नै सत्तारूढ दलहरूले उहाँका बारेमा उहाँलाई पद अनुकूलको आचरण नगरेको ढङ्गबाट उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको भनेर जे आएको छ यो यथार्थ होइन। अहिले भर्खर कुनै उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको छैन। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। त्यसको निष्कर्ष, त्यसको निचोड वा त्यो छलफललाई, उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ। यो सरकारको विषय होइन, यो पार्लियामेन्टको विषय हो, पार्लियामेन्टमा उठेको कुरा हो। त्यस कारणले गर्दा यो पाटो पार्लियामेन्टले सोच्ने कुरा हो। तर आज हामी सत्तारूढको दलको तर्फबाट उहाँका विरुद्धमा कुनै प्रस्ताव आजभोलि तयारी गर्ने मनसायका साथ त्यो योजना बनाएका पनि छैनौँ। अब मिडियाका साथीहरूले जुन समाचारहरू हामीले देख्यौँ, यसले एउटा बहस त सिर्जना गरेको छ। भोलि पार्लियामेन्टमा फेरि पनि कुरा उठ्ला। मैले जे बहस अहिले मिडियाहरूमा भएको देख्छु, यो कुराको तयारीमा हामी छैनौँ। र अहिले भर्खर म दोहोऱ्याएर फेरि पनि भन्न चाहन्छु, उपसभामुखको बारेमा सत्तारूढ दलहरूको तर्फबाट कुनै प्रस्ताव दर्ता गर्ने मनसायमा त्यो निर्णयमा हामी पुगेका छैनौँ। तर उहाँमाथि उठेका प्रश्नहरू चाहिँ पार्लियामेन्टमा हरेक पटक उठिरहने कुरा, सधैँभरि उठिरहने मात्रै कुराले राम्रो गर्दैन। सरकारसँग जोडिएका कयौँ प्रसङ्गहरू जसलाई हामी समराइज गर्छ, त्यसलाई जसरी हामी राफसाफ गर्छौँ, सरकारले जिम्मेवार बोधका साथ त्यसलाई काम गर्छ, सम्बोधन गर्छ भनेको जस्तै पार्लियामेन्टमा उठेको, पार्लियामेन्टभित्रकै एकजना सदस्य माननीय उपसभामुखको बारेमा उठेको विषय चाहिँ पार्लियामेन्ट स्वयंले कसरी यसलाई टुङ्ग्याउने भन्ने कुरा सोच्नु बढ्ता उपयुक्त हुन्छ र यस बारेमा हामीले अरू थप अहिले कुनै प्रस्ताव दर्ता गर्दैनौँ। यदि दर्ता गर्ने स्थिति रह्यो, दर्तै गर्न पर्ने परिस्थितिमा हामी पुग्यौँ भने हामी यहाँहरूलाई जानकारी गराएर गर्छौँ।